नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आज कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। हामीसँग डाक्टर श्यामराज उप्रेती, संयोजक राष्ट्रिय कोभिड खोप सल्लाहकार समिति र डाक्टर अर्चना श्रेष्ठ सह प्राध्यापक काठमाडौँ विश्वविद्यालय उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको इपिडेमियोलोजीको विश्लेषण र यहाँहरूका विभिन्न माध्यमबाट पठाउनु भएको प्रश्नहरूको उत्तर र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैको प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ र विभिन्न ठाउँहरूमा रहेका आँखाले देख्न नसकिने भाइरसहरू हातमा टाँसिएर त्यही हात हामीले नाक मुखमा छुँदा शरीरभित्र प्रवेश गरी सङ्क्रमण हुने भएकाले हातको सरसफाइमा ध्यान दिउँ र हातले नाक मुख अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भयो भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। विश्वमा हालसम्मको तथ्याङ्क हेर्दा 10,08,81,388 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ र निको हुनेको सङ्ख्या 7,29,26,260 रहेको छ। गत आइतबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 17,355 PCR परीक्षण भएको छ, जसमध्ये 1,195 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 1,335 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। तर सोही अवधिमा सङ्क्रमणका कारण 26 जनाको दुखद निधन हुन पुगेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 3,286 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 865 जना हुनुहुन्छ। प्रदेश 1मा 11, प्रदेश 2मा 1, बागमती प्रदेशमा 539, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 179, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 92 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा प्रदेश 1मा 60, प्रदेश 2मा 62, बागमती प्रदेशमा 1776, गण्डकी प्रदेशमा 279, गण्डकी प्रदेशमा 185, कर्णाली प्रदेशमा 26 र सुदूरपश्चिम प्रदेशमा 33 जना गरी जम्मा 2421 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 4382 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 20,57,069 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 283 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 9, ललितपुरमा 14 र काठमाडौँमा 122 गरी जम्मा 145 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 122 जना क्वारेन्टिनमा रहनुभएको छ। बागमती प्रदेशमा 122 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 246 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,65,069 पुगेको छ, जसमा प्रदेश 1बाट 30,151, प्रदेश 2 20,521, बागमती प्रदेश 1,45,379, गण्डकी प्रदेशबाट 17,964, लुम्बिनी प्रदेश 29,889, कर्णाली प्रदेश 6,444 र सुदूरपश्चिम प्रदेशबाट 14,701 जना हुनुहुन्छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 98% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूको प्रयासले नै निको हुनेहरूलाई सहज भएको छ। अत तपाईहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याएका कल सेन्टरहरू 1115 र 1133 तथा मोबाइल नम्बरहरू 9851255837 र 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। आज प्रदेश 1मा 4 जना, बागमती प्रदेशमा 41, गण्डकी प्रदेशमा 63, लुम्बिनी प्रदेशमा 30, कर्णाली प्रदेशमा 1 गरी 139 जना आइसियुमा उपचाररत हुनुहुन्छ। त्यस्तै बागमती प्रदेशमा 14, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 3 गरी जम्मा 23 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब यहाँहरू समक्ष डाक्टर अर्चना श्रेष्ठले विश्लेषण प्रस्तुत गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद डाक्टर जागिर सर। नमस्ते। गत साल कोरोना महामारीको कारणले गर्दा हामी सबैको जीवन एकदम चुनौतीपूर्ण रह्यो र यो वर्ष भइरहेको खोपले, विकास भइरहेको खोपले गर्दाखेरि हामी सबैलाई एकदम धेरै आशाहरू जागेको छ। हालसम्म 95वटा खोप विकासका क्रममा छन्, जसमध्ये 2वटा खोप त सम्पूर्ण रूपले नै स्वीकृत भइसकेका छन् र 8वटा खोप विभिन्न राष्ट्रहरूले आकस्मिक प्रयोगको लागि स्वीकृत गरिसकेका छन्। खोप विकास गर्नलाई धेरै नै समय लाग्छ, तर यसरी एक वर्षभित्रमा नै यति छिटो सुरक्षित र प्रभावकारी खोप आएर लगाउन पाउनु भनेको हामी सबैको लागि ठुलो उपलब्धिको कुरा हो। तर खोप सँगसँगै योसँग धेरै जिज्ञासाहरू र प्रश्नहरू पनि उब्जिएका छन्। आज म केही जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछु। पहिलो जिज्ञासा भनेको यो खोप कतिको सुरक्षित छ भन्ने हो। एकचोटि नेपालमा आएको खोपलाई एकचोटि हेरिहेरौँ। हाल नेपालमा भित्रिएको खोप अक्सफोर्ड एस्ट्राजेनेका, बेलायतको अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेका भन्ने कम्पनीले बनाएको खोप हो। यो भारतको सिरम इन्स्टिच्युट अफ इन्डिया भन्ने खोप निर्माता कम्पनीले उत्पादन गरेर कोभिसिल्ड नामकबाट बिक्री वितरण भइरहेको छ। खोप विकासकै क्रममा खोप कतिको सुरक्षित छ भन्ने कुराको अनुसन्धान गरिन्छ। एकपटक यो अनुसन्धानमा के देखियो हेरौँ। लगभग 24,000 जनामा यो अनुसन्धान गरिएको थियो, यो खोपले कस्तो स्वास्थ्य समस्या गर्न सक्छ भनेर। त्यसमध्ये 12,000 जनाले खोप लिएका थिए र लगभग 11,700 जनाले खोप जस्तै देखिने सुई मात्र पाएका थिए। स्वास्थ्य समस्याको मूल्याङ्कन गर्दा खोप नपाउनेहरूमध्ये हजारमा 8 जना र खोप पाउनेहरूमध्ये हजारमा 7 जनालाई स्वास्थ्य समस्या देखियो र कसैलाई पनि गम्भीर स्वास्थ्य समस्या देखिएको थिएन। यसको अर्थ खोपको कारणले कुनै थप स्वास्थ्य समस्याको जोखिम नगण्य हुन्छ भनेर बुझ्न सकिन्छ। यसो भए तापनि आउने दिनहरूमा खोपको विस्तार सँगसँगै अब यो खोपको स्वास्थ्य समस्या के कस्तो हुन्छ भनेर निरन्तर नै अवलोकन भइरहनेछ। यो खोपले हालसम्म कुनै पनि आधिकारिक तथ्याङ्कमा मृत्युको कारण भएको आएको छैन, तर हामीले सुन्ने गरेका छौँ खोप लाउने व्यक्तिहरूमा केहीको मृत्यु भएको छ भनेर विभिन्न समाचारहरूमा। तर यस्तो समाचार आए पनि यो मृत्युहरूलाई खोपसँगै जोड्नुपर्छ भन्ने छैन, किनभने खोप नभएको बेलामा पनि धेरैजना सङ्ख्यामा हामीले हेर्दाखेरि केहीको मृत्यु हुन चाहिँ अरू स्वास्थ्य समस्या अथवा अरू कुनै प्राकृतिक कारणले पनि भएको हुनसक्छ। त्यही कारणले चाहिँ हामीले यो खोप लगाउनलाई निर्धक्क भएर लगाउनु भयो हुन्छ। अर्को जिज्ञासा भनेको यो खोप कतिको प्रभावकारी छ भन्ने हो। खोपको प्रभावकारितालाई हामीले दुई प्रकारले हेर्न सक्छौँ। पहिलो प्रकारले हेर्दाखेरि चाहिँ यो खोप लगाइसकेपछि हामी कोरोना भाइरस सङ्क्रमणबाट कतिको बच्न सकिन्छ भन्ने हो। यस सम्बन्धी पनि हाम्रो धेरै अनुसन्धानहरू भइसकेको छ। ब्राजिल, दक्षिण अफ्रिका र बेलायतमा भएको अनुसन्धानमा चाहिँ यो खोपको प्रभावकारिता 62% छ भनेर देखिएको छ। यो अनुसन्धानलाई पनि एकचोटि हेरौँ। जम्मा 8,895 जना व्यक्तिहरूले यसमा भाग लिएका थिए र जुन मात्रामा अहिले हामी खोप पाइरहेका छौँ र स्वीकृत भएको छ त्यो मात्रामा 4,440 जनाले खोप पाएका थिए र 4,455 जनाले खोप जस्तै देखिने सुई मात्र पाएका थिए। खोप नपाउने मध्येमा हजारमा जम्मा 16 जनालाई कोरोना सङ्क्रमण देखियो र खोप पाउने मध्येमा हजारमा जम्मा 6 जनालाई कोरोना सङ्क्रमण देखियो। र यसरी हिसाब गर्दा खोप पाउनेहरूभन्दा खोप नपाउनेमा कोरोना सङ्क्रमण 62% कम थियो। भन्नाले खोप पाउनेहरूभन्दा खोप नपाउनेहरूमा चाहिँ 62% कोरोना सङ्क्रमणको कमी देखिने रहेछ।
अब नेपालको अवस्थामा हेरौँ। नेपालको हाल कोरोना सङ्क्रमणको तथ्याङ्कलाई हेर्ने हो भने हाल नेपालमा झन्डै 2,70,000 जना सङ्क्रमित भएका छन् र यो खोप नेपालको महामारी सुरु हुनुभन्दा अगाडि नै आएको र यही गतिमा महामारी फैलिएको भए चाहिँ जम्मा 62% व्यक्तिहरू यानि कि 1,67,400 जना व्यक्तिहरू चाहिँ कोरोना सङ्क्रमण हुनबाट बच्न सक्थे। तर अहिले पनि केही ढिलाइ भएको छैन, किनभने विश्वमा धेरै मुलुकहरूमा हामीले देखिसकेका छौँ कि पहिलो चरणको कोरोना सङ्क्रमण फैलिन सकिसकेपछि 2-4 महिनामा फेरि दोस्रो चरणमा सुरु हुन्छ र दोस्रो चरणमा झनै धेरै सङ्ख्यामा सङ्क्रमित र मृत्यु हुने सम्भावना हुन्छ। नेपालमा अहिले हामी पहिलो चरणको अन्तिमतिर छौँ र 2 देखि 4 महिनामा दोस्रो चरण सुरु हुने एकदम प्रबल सम्भावना छ। यस्तो बेलामा यतिको प्रभावकारी र सुरक्षित खोप पाउनु नै ठुलो कुरा हो। र अघि भने जस्तै प्रभावकारितालाई दोस्रो तरिकाबाट पनि हेर्न मिल्छ। जसअनुसार चाहिँ हामीले यदि उपयुक्त सङ्ख्यामा जनमानसमा खोप दिन सक्यौँ भने सबैलाई खोप नदिए पनि हामीले यो सङ्क्रमणको नियन्त्रण गर्न सक्छौँ। तर कति सङ्ख्यामा खोप दिनुपर्छ भन्ने कुरा दुई चिजले भन्न सक्छ। पहिलो हो यो सङ्क्रमण कतिको गतिमा फैलिरहेको छ भन्ने कुरा र दोस्रो चाहिँ यो खोपको प्रभावकारिता कति छ भनेर। खोपको प्रभावकारिता त हामीले देख्यौँ, तर नेपालको अवस्थामा चाहिँ अहिले सङ्क्रमण कसरी फैलिएको थियो भन्ने कुरा चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एउटा अध्ययन गरेको थियो, जसअनुसार नेपालमा लगभग कोभिड फैलिने गति चाहिँ लगभग 2 सम्म पुगेको थियो। भन्नाले एउटा सङ्क्रमित व्यक्तिले सरदरमा 2 जना थप व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण गरिरहेको थियो। यो चाहिँ एकदमै द्रुत गतिमा फैलिने गति हो। यो अनुसार फैलिँदाखेरि चाहिँ लगभग 3 देखि 5 दिनमा हरेक जति सङ्ख्यामा सङ्क्रमित छ 3 देखि 5 दिनभित्रमा चाहिँ त्यो सङ्ख्या चाहिँ दोब्बर हुँदै जान्छ। अब हामी मानिलिउँ यति नै सङ्क्रमणमा फैलिएको गति र यति नै 62% को खोप प्रभावकारिता हेर्ने हो भने नेपालमा कतिजनालाई हामीले खोप दिनुपर्छ त? नेपालमा सङ्क्रमण फैलाउन रोक्नको लागि र सामान्य जनजीवनमा हामी फिर्ता जानको लागि चाहिँ 81% जनताले खोप पाउनुपर्ने हुन्छ। हाल अहिले नेपाल सरकारबाट आएको खोप, नेपाल सरकारले प्रयोग गरिरहनु भएको खोप जम्मा 1.5%लाई यो पहिलो चरणमा पाउनेछन्। त्यही कारणले खोपको कमी देखिन्छ। तर यो खोपको कमी चाहिँ नेपालमा मात्रै सीमित छैन, यो खोपको कमी विश्वभरिमा नै भइरहेको छ। किनभने जति मात्रामा विश्वमा खोप चाहिन्छ त्यति मात्रामा खोप बनाउनको लागि अझै महिनौ लाग्नेछ। त्यही कारणले अब हामीले जसले खोप पाइराख्नु भएको छ उहाँहरूले चाहिँ ढुक्क भएर खुसीका साथ खोप लगाउनु भयो हुन्छ। तर यो साथसाथै हामीले के चाहिँ आत्मसात गर्नुपर्छ भने यो कोरोना महामारीको समस्या निर्मूल हुन अझै धेरै समय लाग्नेछ। त्यही कारणले हामीले जनस्वास्थ्यका सावधानीहरू जस्तै कि मास्क लगाउने, पटक पटक हात धुने, सेनिटाइज गर्ने र सामाजिक दूरी राख्ने कामहरूलाई निरन्तरता दिइराख्नुपर्नेछ। कोभिड-19का लक्षण देखिएमा जाँच पनि गराउनुपर्छ र एकदम महत्त्वपूर्ण कुरा जसले खोप पाइसक्नु भएको छ उहाँले पनि जनस्वास्थ्यका यी सबै नियमहरूको पालना गर्नुपर्छ। हस्, यति भन्दै म आज कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।
अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दछौँ।
सरकारले आजदेखि कोरोना विरुद्धको खोप अभियान सञ्चालनमा ल्याएको छ। 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप सुरु गरिएको छ। माघ 18 गते भित्रमा 77वटै जिल्लाहरूका 300वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। पहिलो चरणको अभियान सुरु गरेको बढीमा 10 दिनभित्र सम्पन्न गरिसकिनेछ। हाल प्राप्त तथ्याङ्कको आधारमा पहिलो चरणमा खोप पाउनेको संख्या जम्मा 4,30,000 रहेको छ।
यो खोप लगाउन थालिएसँगै संक्रमण नियन्त्रण र कोरोनाबाट हुने मृत्युदर कम गर्न सहयोग पुग्ने चिकित्सकहरू बताउँछन्।
यसको मुख्य उद्देश्य भनेको नै जो सङ्क्रमित छ त्यसलाई चाहिँ लक्षण कडा नहोस् अथवा जटिल अवस्थामा नजाओस्, अझ अर्को शब्दमा मृत्यु नै नहोस् भन्ने हो। र सँगसँगै यसले चाहिँ जुन कोरोनाको सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँमा जुन प्रसारण हुने जुन सम्भावना छ त्यसलाई पनि लगभग न्यूनीकरण गर्छ यसले भन्ने कुरा हो अथवा रोक्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ भ्याक्सिन आफैमा पहिलो कुरो चाहिँ अब लगाउन सकियो, लगाइयो भन्यो भने चाहिँ यसबाट जुन मानवीय क्षति हुन्छ त्यसलाई रोक्नमा चाहिँ सबभन्दा मुख्य भूमिका खेल्छ भन्ने हो।
पहिलो चरणमा 10 दिनभित्र पहिलो डोजको खोप लगाइसक्ने तयारी सरकारको छ। पहिलो डोज लगाएको एक महिनापछि अर्को डोजको खोप लगाइनेछ। पहिलो चरणमा यो खोप चिकित्सक, स्वास्थ्यकर्मी, अस्पताल तथा स्थानीय तहको फोहोर व्यवस्थापनमा खटिने कर्मचारी, एम्बुलेन्स चालक, शव व्यवस्थापनमा खटिने कर्मचारी तथा सुरक्षाकर्मी लगायतले पाउन थालेका छन्। यो खोप सबैले अनिवार्य लगाउनु पर्छ भन्ने छैन। इच्छुक व्यक्तिले खोप लगाउन सक्नेछन्। तर गम्भीर खालका रोग लागेका, गर्भवती महिला, उच्च ज्वरो भएकाहरूलाई भने खोप नलिन चिकित्सकहरू सुझाव दिन्छन्।
जुन चाहिँ अनियन्त्रित रोगीहरू हुनुहुन्छ भनेको मतलब कुनै रोग छ तर त्यो नियन्त्रणमा नआएको छ भने चाहिँ उहाँहरूले नलाउँदा नै राम्रो हुन्छ सिम्पल भाषामा। त्यो बाहेक त अब पहिलेदेखि नै खोपहरूमा एलर्जीहरू भएका अवस्थामा अथवा रगत पातलो बनाउने खालको दबाईहरू खाएको अथवा जसलाई चाहिँ अब अहिले हामीले भने जस्तै रोग छ भने हन्ती ज्वरो आएको छ अथवा कुनै एक्युट टाइपको जुन डिजिजहरू अहिले छ भने तत्काल चाहिँ त्यो त्यस्तोहरूलाई नलाउने भनेको छ भने गर्भवती महिला र 18 वर्ष मुनिकालाई चाहिँ अब यो ट्रायलमा समावेश गरेको छैन र गरेको भए पनि त्यो प्रकाशित नभएको हुनाले उहाँहरूलाई चाहिँ अहिलेको लागि चाहिँ यो जुन एउटा खोप अभियान छ त्यसबाट चाहिँ नलाउने।
पनि खोप अभियान सुरु गरिए पनि जनस्वास्थ्यका मापदण्डको पालनामा भने कसैले पनि लापरवाही गर्न नहुने चिकित्सकहरू बताउँछन्। कोरोना विरुद्धको खोप सबै नागरिकले एकैसाथ लगाउन पाउँदैनन्। विश्वमा केही मुलुकले सीमित मात्रामा खोप उत्पादन गरिरहेका छन्। सबै मानिसलाई पुग्ने खोप उपलब्ध नभएको अवस्थामा कोरोनाको संक्रमणबाट बच्न जनस्वास्थ्यका मापदण्ड पालनाको विकल्प छैन।
अब यहाँहरूले कोभिड खोपका बारेमा बारम्बार सोधिरहनु भएको प्रश्नको सम्बोधन गर्न डाक्टर श्यामराज उप्रेतीले चाहिँ यसमा प्रश्न पार्दै हुनुहुन्छ। धन्यवाद।
नमस्ते, धन्यवाद डाक्टर जागेश्वरी। र अहिले हामीले नेपालमा आजदेखि कोरोना खोप सुरु भइसकेको छ र त्यस सन्दर्भमा जब नेपालमा कोरोना खोप अब सुरु हुन्छ भन्ने बित्तिकै धेरै जनमानसमा चासो भयो र उहाँहरूले धेरै महानुभावहरूले कोभिड-19को हटलाइन मार्फत धेरै प्रश्नहरू र जिज्ञासा राख्नुभएको छ। तीमध्ये केही महत्त्वपूर्ण प्रश्नहरू म यहाँलाई राख्न चाहन्छु र त्यसको जवाफ पनि दिन चाहन्छु। पहिलो प्रश्नमा उहाँले सोध्नुभएको छ, स्वास्थ्यकर्मीले कोभिड-19 भाइरस विरुद्धको भ्याक्सिन किन लाउने, यो प्रश्न छ। र यसको जवाफमा म के भन्छु भने स्वास्थ्यकर्मीहरू जो विभिन्न रोगीहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर उपचार गर्नुहुन्छ उहाँहरू जहिले पनि जोखिममा हुनुहुन्छ। उहाँहरूलाई जहिले पनि कोभिड-19को सङ्क्रमण हुने सम्भावना हुन्छ। यदि उहाँलाई सङ्क्रमण भयो भनेदेखि उहाँले त्यो रोग परिवारमा पनि लगेर सार्न सक्नुहुन्छ र उपचारको क्रममा उपचार गर्न आउने वृद्धहरू, दीर्घरोगीहरू जो उपचार गर्न आउँछ उहाँहरूलाई पनि सार्न सक्नुहुन्छ। यदि त्यो रोग वृद्धहरूलाई र दीर्घरोगीलाई सर्यो भने मृत्यु हुने दर धेरै छ र सिकिस्त बिमारी हुने पनि धेरै जोखिम छ। त्यस कारणले यो स्वास्थ्यकर्मीलाई हामीले एक नम्बर खोप दिनुपर्छ, लिनुपर्छ भनेको हो। दोस्रो, हामीले यदि स्वास्थ्यकर्मीलाई सुरक्षा दिएनौँ कोभिडबाट र उनीहरू सङ्क्रमित भए, बिरामी भए भनेदेखि स्वास्थ्य संस्थाहरू चल्न सक्दैन र त्यस्तो अवस्थामा न कोभिडको बिरामी न नन कोभिडको बिरामी दुवैले सेवा पाउन सक्दैन र स्वास्थ्य सेवा अवरुद्ध हुन जान्छ। त्यसकारण अहिले नेपाल सरकारको पहिलो प्राथमिकतामा कोभिड रोगबाट बचाउन पर्ने स्वास्थ्यकर्मी भएको हुनाले उहाँहरूलाई पहिलो चरणमा राखिएको छ। र म व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण स्वास्थ्यकर्मीहरूले यो अवसरलाई उपयोग गरेर यो खोप लिएर सुरक्षित भई स्वास्थ्य सिस्टम, स्वास्थ्य प्रणालीहरू चाहिँ सुचारू राख्नको लागि म अनुरोध गर्दछु। र दोस्रो प्रश्न यहाँहरूको थियो, धेरैले प्रश्न गर्नुभएको छ, यो कस कसले पाउँछ र यो चरणमा कसले पाउने हो, यो प्रश्नहरू आएको छ। र यहाँहरूलाई म भन्न चाहन्छु, नेपाल सरकारले आफ्नो योजनामा देशका 72% जनसङ्ख्यालाई चाहिँ कोभिड-19 विरुद्धको खोप दिने योजना बनाएको छ र एकैचोटि खोपहरू चाहेको मात्रामा उपलब्ध नहुने भएकाले त्यसमा चरणहरू तोकिएका छन्। ती चरणहरू कसरी तोकिएका छन् भनेदेखि जो अति जोखिममा छ उसले पहिलोपल्ट भ्याक्सिन पाउँछ र पछि भ्याक्सिनहरू उपलब्ध हुँदै गइसकेपछि अरू कम जोखिमका भएले पनि पाउँदै जान्छन्। त्यहाँ अहिले हाम्रो जुन सञ्चालन आजबाट भएको छ यो पहिलो चरणको हो। यसमा उच्च जोखिममा रहेकालाई हामीले चाहिँ लक्षित गरेका छौँ र यसमा सबैभन्दा पहिला हामीले स्वास्थ्यकर्मीहरूलाई लक्षित गरेका छौँ। त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकाहरू जो कोभिड-19 को कन्ट्र्याक्ट ट्रेसिङमा इन्भल्भ हुनुहुन्थ्यो। त्यसै गरेर हामीले स्वास्थ्य संस्थामा काम गर्ने सहयोगीहरू, त्यसमा अब सरसफाइ गर्ने हुनसक्छ, ल्याबोरेटरीमा काम गर्ने हुनसक्छ र एम्बुलेन्स ड्राइभरहरू आदिलाई पनि यसैमा समावेश गरेका छौँ। त्यसपछि गएर हामीले कोभिड-19 को सब व्यवस्थापनमा खटिने व्यक्तिहरूलाई पनि हामीले गरेका छौँ र यसका साथै अन्तर्राष्ट्रिय नाकामा जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्ने